जय मसीह। नमस्कार तपाईँ सबैजनालाई। एनसिएफ नेपाल, जसको लगभग 62 वर्ष लामो इतिहास छ र यो मण्डली सङ्गठनको अध्यक्षको हैसियतले मेची महाकाली छरिएर रहेका यसका सबै सदस्य मण्डली समुदायको तर्फबाट र अहिले भन्नुपर्दा इसाई समुदायको तर्फबाट ग्रेस मण्डली अनुग्रह मण्डली परिवारलाई तपाईँहरू जस्तै यो 30औँ वार्षिक कार्यक्रम बडो हर्ष उल्लासका साथ मनाउँदै हुनुहुन्छ। तपाईँहरूलाई परमेश्वरले धेरै धेरै आशीर्वाद दिनुभएको होस् र तपाईँहरूलाई हाम्रो हृदयदेखि नै एकदम नै बधाई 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 ज्ञापन गर्न चाहन्छौँ। 30 वसन्त पार गर्दै आजको दिनसम्म तपाईँहरू आइपुग्नु भएको छ। अवश्य पनि मण्डलीको इतिहास मण्डली सुरुवात भएको दिनदेखि यता पनि कहिले पनि सहज भएको छैन, तर मण्डली बलियो, सहज परिस्थिति होइन, मण्डली बलियो र बलवान र सशक्त असहज परिस्थितिमा भएको छ भन्ने कुराहरू मण्डली इतिहास सम्बन्धमा अध्ययन गर्ने जिज्ञासु राख्ने जिज्ञासुहरूलाई थाहा छ। परमेश्वरले आफ्नो मण्डलीको संरचना, आफ्नो मण्डलीको वृद्धि, आफ्नो मण्डलीको समुन्नति असहज परिस्थितिको बिचमा उहाँले गर्दै आउनुभएको छ। यो सन्दर्भ नेपालको मण्डली वृद्धिको क्रमलाई भन्दा हुँदी अझ सार्थक हुन्छ। तपाईँहरू 2007 सालभन्दा अगाडिको कुरालाई हामी नगरौँ, 200 वर्ष लामो त्योभन्दा अगाडिको इतिहास हेऱ्यो भने चाहिँ काल रात्रिको समय भन्नुपर्छ। लगभग 200 वर्षसम्म नेपाल देशमा सुसमाचार ल्याउने बाहिरबाट आगमनका कुराहरू बन्द गरिएका थिए। 7 साल अर्थात् 1951देखि यता हामीले हेऱ्यौँ भने नेपालको इतिहास, मण्डलीको इतिहास अहिले आएर भन्नुहुँदा हामीलाई 70 वर्षभन्दा लगभग वर्ष कम उमेरकै भन्नुपर्छ। तर 70 वर्ष अवधिमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नेपालको मण्डलीको वृद्धि विकासको क्रममा तपाईँ 90को दशकभन्दा अगाडि हेर्नुभयो भने तपाईँहरूले नेपालको मण्डलीको वृद्धि चाहिँ असहज परिस्थितिभित्र भएको तपाईँ देख्नुहुन्छ, थाहा पाउनुहुन्छ। 1960 साल इस्वी सम्मत अर्थात् 2017 साल विक्रम सम्मत, जुन बेलामा एनसिएफको सुरुवात भएको थियो, आजभन्दा 62 वर्ष अगाडि नेपालको पहिलो मण्डली छात्र सङ्गठनको हैसियतले, अनि त्यतिखेर म औँलामा गन्न सक्ने खालको विश्वासीहरू थिए र परमेश्वरले हुँदै हुँदै 1960, 65, 70, 70को दशक र 70 दशकदेखि लिएर 80को दशकभित्र थुप्रै खालका मण्डलीभित्र घटना परिघटनाहरू भए, जुन घटना परिघटनाको बिचमा हाम्रा ठुला ठुला प्रभुको दासहरू जेल नेलमा सहनु पर्यो, पुलिसको बन्दुवाईमा जानु पर्यो। 70देखि 80को दशकमा त्यो अवस्थाले झनै उग्र रूपले हामी थाहा पाउँछ र 80देखि 90को दशक आउँदा अझ त्यो क्रूरताको भावनाले, त्यो क्रूरताको विकासक्रमले धेरै विकास पाइसकेको थियो, वृद्धि पाइसकेको थियो। त्यसमा हाम्रो धेरै अग्रजहरूले धेरै दुःख भोग्नु पर्यो। त्यो अवधिमा नेपालको मण्डलीलाई परमेश्वरले रिफाइन गर्दै हुनुहुन्थ्यो, शुद्धिकरण गर्दै हुनुहुन्थ्यो र शुद्धिकरणको सँगसँगै उहाँले आत्मिक वृद्धि गराउँदै हुन्थ्यो। आत्मिक वृद्धिको क्रमलाई सँगसँगै उहाँले सङ्ख्यात्मक रूपमा उहाँले नेपालको मण्डलीमा आफ्ना मानिसहरूको उहाँले सङ्ख्या वृद्धि गराउँदै हुनुहुन्थ्यो। त्यसैले गर्दा हामीहरू दर्जनका कुराकानी गरौँ, त्यस्तै कि सयको कुराकानी गरौँ, हजारका कुराकानी गरौँ, अनि आजको बेलामा आइकन हेऱ्यौँ भनेदेखि चाहिँ नेपालमा विश्वासीहरूको सङ्ख्या लाखौँको सङ्ख्यामा भनौँ। र यो खालको 30औँ वार्षिक कार्यक्रममा जम्मा आउनु हुँदाखेरि हामीलाई लाग्छ यदि यो वृद्धिको क्रम अहिले निरन्तरता पायो भने हामी भन्न सक्छौँ आगामी केही वर्षभित्रमा नेपालमा इसाईहरूको सङ्ख्या करोड पुग्नेछ। यो पक्का कुरा हो। हामी आमेन भन्न सक्छौँ? आमेन। अनि यो पक्का हो, किनकि यो देशमा प्रभु भन्नुहुन्छ उहाँको वचन, पवित्र आत्माको काम कहिले पनि फलामको बारभित्र सीमित रहँदैन। विधान संविधानले कुनै पनि कुराले परमेश्वरको कामलाई छेकबार गर्न सक्दैन, किनकि परमेश्वर अदृश्य हुनुहुन्छ परमेश्वर सर्वव्यापी हुनुहुन्छ र परमेश्वर काम गर्न सक्ने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसको फलस्वरूप आज हामीहरू अनुग्रह मण्डली परिवारसँग 30औं वार्षिक कार्यक्रम यहाँ सम्पन्न हुने क्रममा यति धेरै सन्तहरूको उपस्थिति हामीले पाएका छौँ। अनि प्रभुको स्तुति होस्। हरिभाइले हामीलाई मण्डलीको इतिहासको विषयमा अलिकति कोट्याइरहनु चाहनु भएको थियो। मण्डलीको सुरुवात कसरी भयो, कुन अवस्था र कुन परिवेशभित्र उहाँले भन्दै हुनुहुन्थ्यो, यो मण्डलीबाट छरपष्ट भएर जानुभएका लगभग 15-20वटा उहाँले भन्नुभयो चर्चहरू पनि छन् यो ठाउँमा, जुन मण्डलीहरू अझ सङ्ख्यामा तपाईँहरूभन्दा बढी हुनुभएको छ। यो उहाँको भर्सन हो। अनि प्रभुले आफ्नो मण्डली निर्माण गर्दै हुनुहुन्छ। मत्ती 16:18 प्रभु भन्नुहुन्छ, म आफ्नो मण्डली स्थापना गर्नेछु। कसको मण्डली? आफ्नो मण्डली। प्रभुले दाबी गर्नुभयो, मण्डली व्यक्ति विशेषको होइन, मण्डली अविनाशी छ। यो विनाशी मानिसबाट परमेश्वरले अविनाशी काम गर्न चाहनुहुन्छ। मरणशील मानिसको शरीरद्वारा, मरणशील मानिसको स्वभावद्वारा पवित्र आत्माको कामको रूपमा उहाँ अमरत्वको भावना विकास गर्न चाहनुहुन्छ यो दशकमा, हाम्रो समयमा। त्यसैले गर्दा तपाईँहरूको जीवनद्वारा परमेश्वरले ठुलो काम गर्दै हुनुहुन्छ। म पुनः एकचोटि अनुग्रह मण्डली परिवारलाई मेरो हृदयको अन्तस्करणदेखि धेरै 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 धन्यवाद दिन चाहे र परमेश्वरले आगामी दिनहरूमा पवित्र आत्माको अगुवाईमा, नेतृत्व र प्रकाशमा तपाईँको जीवनद्वारा उहाँले गर्न चाहनुभएका कामहरू अझ महान हुनेछ। तपाईँको मण्डलीको सेवकाईको दिनहरू अझ अगाडिको दिनहरू योभन्दा महान हुनेछ, अझ आशिषमय हुनेछ। र 30औं वार्षिक कार्यक्रममा आउँदा आउँदै म तपाईँहरूलाई यही कुरा भन्न चाहेँ र मेरो हृदयको अन्तस्करण म तपाईँहरूलाई गलातीको पुस्तकबाट आज बिहान केही कुराहरू सेयर गर्न चाहेँ। मेरो समयको पाबन्दीले गर्दा म लामो समयसम्म बोल्न सक्दिनँ। मेरो फ्लाइटलाई मैले 2:30बाट सार्ने कोसिस गरेँ अनि सिट छैन अरे भन्ने खबर पाएँ। त्यस कारण म अलि छिटो छिटो जानुपर्छ। तर म गलातीको पुस्तकबाट तपाईँहरूलाई एउटा खण्डबाट पढेर म तपाईँहरूलाई केही कुरा सेयर गर्न चाहन्छु। अनि योभन्दा अगाडि म तपाईँहरूलाई अमेरिकाको पहिलो राष्ट्रपति अब्राहम लिङ्कनको विषयमा तपाईँहरूलाई के भन्न चाहेँ। पहिलो राष्ट्रपति राम्रोसँग सुन्नुभयो भने तपाईँको लागि काम लाग्छ कुराहरू, राम्रोसँग सुन्नुभयो भने। अमेरिकाको राष्ट्रपति जब उनी आफ्नो घोडामा चढेर सैर गर्दै थिए, कुनै ठाउँमा जाँदै थिए, आफ्नो वरिपरि आफ्ना बडीगार्डहरू थिए। बडीगार्डहरूको उपस्थितिमा उनी जाँदै थिए घोडा चढेर। जाँदै जाँदै गर्दा उनले बाटोमा निकै अगाडि एकजना अश्वेत जातिलाई उहाँले भेट्नुभयो, युवालाई भेट्नुभयो। अश्वेत युवालाई भेट्नु भएपछि उहाँले घोडा टक्क अडाउनु भयो, आयो अनि त्यो अश्वेत युवा उहाँतिर आउँदै हुनुहुन्थ्यो र त्यो अश्वेत युवाले अमेरिकाको राष्ट्रपतिलाई भुइँसम्मै निकै निहुरिएर दण्डवत गर्नुभयो, सलाम गर्नुभयो, अभिवादन गर्नुभयो। अमेरिकाको पहिलो राष्ट्रपति, अमेरिकाको जनताको रक्षा गर्छु, अमेरिका जो आज हामी थाहा पाउँछौँ सुपर स्टार देशमा एउटा सुपर पावरको रूपमा विकसित गर्ने देशको पहिलो राष्ट्रपतिको दृष्टिकोणले। अनि जब उनको अगाडि आएर त्यो अश्वेत युवाले भुइँसम्मै घोप्टिएर, तलै घोप्टिएर निहुरेर दण्डवत गर्यो राष्ट्रपतिलाई। अनि राष्ट्रपति स्वयं पनि घोडाको सयरबाट तल ओर्लेर त्यो युवालाई त्यो युवाभन्दा अझ तल घोप्टिएर, अझ तल घोप्टिएर, युवा सायद 1 फिट 2 फिट भुइँभन्दा अलि माथि घोप्टो परेर दण्डवत गर्यो होला, अभिवादन गर्यो राष्ट्रपतिलाई। तर राष्ट्रपति आफ्नो घोडाबाट ओर्लेर अश्वेत युवाले भन्दा भुइँमा घोप्टेर त्यो युवालाई दण्डवत गर्यो। एकछिन कुरो अलि सिरियस छ, मामला अलिक सिरियस छ, तपाईँहरूले राम्रो सुन्नु भने। अनि राष्ट्रपति घोडा चढेर हिँड्न थाल्नुभयो। अश्वेत युवा छक्कै पर्यो, मैले दण्डवत गर्नु, मेरो देशको राष्ट्रपतिले दण्डवत गर्न पाउनु, ढोक्न पाउनु मेरो सौभाग्य कुरा हो। तर म पनि अचम्म लाग्दैछ, यो राष्ट्रपति घोडाबाट ओर्लेर म अश्वेत युवालाई यति धेरै घोप्टिएर दण्डवत गर्नुभयो। उनको मनमा पनि रङ्ग तरङ्ग प्रश्नहरू थिए। अनि अलि निकै पर पुगेपछि कुन ठाउँमा विश्राम गर्नुभयो। राष्ट्रपतिको बडीगार्डहरूले सोध्न थाल्यो, राष्ट्रपति महाशयज्यू, तपाईँ यति ठुलो यो देशको सुपर पावर अमेरिकाको राष्ट्रपति, तपाईँले यो जाबो अश्वेत युवालाई उसले तपाईँलाई दण्डवत गर्नु ठुलो कुरो थिएन, घोप्टेर दण्डवत गर्नु ठुलो कुरो थिएन, ऊ 2 फिट घोप्टो परेर दण्डवत गर्यो भने तपाईँ 4 फिट 5 फिट उसको भन्दा डबल अझ घोप्टेर तपाईँले अश्वेत युवालाई दण्डवत गर्नुभयो, किन गर्नुभयो यस्तो? अनि उसँग रहेको युवाहरूलाई, उसँग रहेको बडीगार्डलाई जिज्ञासा भयो, किनभने देशको राष्ट्रपतिले एउटा अश्वेत युवालाई दण्डवत गरेको दृश्य, उतापट्टि अश्वेत युवाको मनमा पनि जिज्ञासा छ, मलाई राष्ट्रपतिले 2 फिट घोप्टेर मैले दण्डवत गरेँ, त्यसको डबल राष्ट्रपतिले 4 फिट घोप्टेर मलाई दण्डवत गर्नुभयो, म छक्कै परेको छु। म अश्वेत जाति, समाजमा सायद वर्गीय दृष्टिकोणले अविकसित वर्गको मान्छे म, विकास नभएको वर्गको मान्छे म, होइन, अशिक्षित वर्गको मान्छे म, एक प्रकारले भनौँ न समाजमा हरेक दृष्टिकोणले म पछि परेको वर्गको मान्छे, तर राष्ट्रपतिले 4 फिट घोप्टेर मलाई दण्डवत गर्यो। अनि राष्ट्रपतिले बडीगार्डले भन्यो, कुरो त्यसो होइन, कुरो त्यसो होइन, कुरो एउटा अश्वेत, एउटा असभ्य युवाले मलाई 2 फिट घोप्टेर दण्डवत गर्छ भने म सभ्य, म शिक्षित, म धनी, म संस्कार पाएको, शिक्षा दीक्षा पाएको दीक्षित राष्ट्रपतिले ऊभन्दा बढी दण्डवत, निहुरेर दण्डवत गर्नु कुनै आश्चर्यकर्म कुरा हो? भेरी भेरी इन्ट्रेस्टिङ, राम्रो इन्ट्रेस्टिङ उदाहरण। अनि आशिषको वर्ष, समुन्नतको वर्षहरू, आर्थिक समुन्नत राष्ट्रमा राष्ट्र, राष्ट्रियता, राष्ट्र अखण्डताको विकास त हुन्छ नै, त्यो सँगसँगै ईश्वरले आशिष दिनुभएको देश। अनि मैले भन्न खोजेको कुरो हो भने जब जब राष्ट्रको राष्ट्र प्रमुखको शिर निहुरिन्छ तब तब ईश्वरले आशिष दिनुहुन्छ। सुपर पावर कन्ट्री अमेरिका, तपाईँहरूले यसको पछाडि जुन देशको संविधान त बाइबलमा आधारित थियो र छ, यद्यपि अहिले धेरै कुराहरू भएको छ। मैले ल्याउन चाहेको कुरो के भनेदेखि चाहिँ आज एउटा राष्ट्रको राष्ट्रनेता, राष्ट्र प्रमुख जब नम्रता र दीनताको आत्माले जब झुक्छ, त्यो राष्ट्रलाई परमेश्वरले आशिष दिन कर लाग्छ। यो कुराहरू हाम्रो क्रिस्चियन समाजभित्रको अझ विचार नगरौँ हामी एकछिन, हामी पछि आउँला। जब जब त्यो जात पनि नभनौँ, त्यो वर्ग पनि नभनौँ, जब जब कुनै देशको राष्ट्र प्रमुख नेताहरूभित्र म यो धर्म त्यो धर्म म भन्दिनँ, तर जब जब राष्ट्र प्रमुखका, राष्ट्रको अग्रपङ्क्तिमा रहेका व्यक्तिहरू नम्रताको आत्माले भरिभराउ हुन्छ, त्यो देशमा समुन्नत हुन्छ। आज इसाई समाजभित्र पनि यो खालको नम्रताको खडेरी लागेको छ। हामी भित्र जानेर नजानेर इन्टेन्सनली अनइन्टेन्सनली यो खडेरी छ। म हुँ, हामी हौँ, हामी यस्तो, हामी त्यस्तो भन्ने खालको रोगले हामी ग्रस्त भएका छौँ। अहिले मेची महाकाली तपाईँ हेर्नुहोस्, परमेश्वरले आफ्नो काम आफ्नो प्रकारले गर्दै हुनुहुन्छ। यद्यपि यो राष्ट्रमा इसाईको सङ्ख्या नगण्य रूपमा भएको आज हामी लाखौँको सङ्ख्यामा पुगेका छौँ, तर मण्डलीभित्रको विभाजन, मण्डलीभित्रको अनेकता, मण्डलीभित्र रहेको कुरूपपना, मण्डलीभित्रको नरहेको इमान्दारी, इन्टेग्रिटी, अनेस्टीका कुराहरू हेर्दाखेरिमा हामीभित्र यो कुरा खड्किएको छ। हाम्रो इसाई समाजलाई आज नम्र अगुवाहरू चाहिएको छ। देशमा जब सबै कुरा हामी विचार गर्दछौँ, सबै कुरा माथिबाट बग्छ, सबै कुरा माथिबाट बग्छ, प्रेम माथिबाट बग्छ, अनि नम्रता माथिबाट बग्छ, आशिष माथिबाट बग्छ, सदाशयता माथिबाट बग्छ। योलाई पवित्र आत्माको फल भन्दो रहेछ बाइबल धर्मशास्त्रमा। अनि केयर, म आज इन पर्टिकुलर सबैलाई, इन जेनरल सबै सामान्य रूपमा सबै विश्वासीको निम्ति, तर आज बिहान 30औँ वार्षिक कार्यक्रम तपाईँहरूले मनाउँदै हुनुहुँदै गर्दाखेरिमा विशेष अगुवाहरूको निम्ति, अग्रपङ्क्तिमा रहेर सेवा गर्ने व्यक्तिहरूको निम्ति, हाम्रो निम्ति यो एउटा चुनौती हो। गलाती 4 अध्यायको 19 पदमा पावलले बताउनुहुन्छ, तिमीहरूमा ख्रिस्टको रूप नभएसम्म मलाई प्रसव वेदना लागेको छ। के हो प्रसव वेदना भनेको? पावलले कहिले बिहे गरेन, ऊ लिङ्गको दृष्टिले हेर्दा उहाँ स्त्री लिङ्ग हुनुहुन्थेन, उहाँ पुरुष हुनुहुन्थ्यो। तर उहाँले भन्नुहुन्छ मलाई प्रसव वेदना लागेको छ। What does it really mean प्रसव वेदना? अनि गलातीको पुस्तकमा पावलले पहिलो कुरो सेयर गर्नुहुन्छ उसको कन्सर्न। गलातीको मण्डलीको निम्ति पावलको कन्सर्न, एउटा अभिभावक, एउटा आत्मिक अभिभावक, एउटा आत्मिक फिगर, एउटा आत्मिक व्यक्तित्व मात्र नभइकन, एउटा कुनै पर्टिकुलर समुदायको लागि मात्र नभइकन, उनी जहाँ जहाँ गए प्रभुको नामको प्रचार गरे। उनी भन्नुहुन्छ कि जसरी होस्, जे गरेर होस्, फिलिपीको पत्र हामीले हेऱ्यौँ भने चाहिँ ख्रिस्ट प्रचारिएको होस्। एउटा धर्म अगुवा, एउटा आत्मिक अगुवाको निम्ति, आफ्नो समुदायको निम्ति, आफ्नो परिवारको निम्ति, एउटा समुन्नत समाज, एउटा समुन्नत परिवार निर्माणको निम्ति गर्दाखेरिमा भन्दाखेरिमा एउटा अगुवाले जहिले पनि आफ्नो समुदायको निम्ति कन्सर्न राख्छ, वास्ता राख्छ। खायो खाएन, लायो लगाएन, सन्चो बिसन्चो कस्तो छ, यो कुरा हामी त्यो बेलामा थाहा पाउँछौँ जुन बेलामा एउटा परिवारको दृष्टिकोणले, आत्मिक परिवारको दृष्टिकोणले पुलपिटमा सेवा गर्ने पास्टर्सहरू, अगुवाहरूभित्र यो खालको कन्सर्न। पावलले त्यो कुरा भन्नुहुन्छ, तिमीहरूमा ख्रिस्टको रूप नबनेको दिनसम्म। तपाईँहरू सोच्नुहोला, तपाईँले पैसा दिनुहोस्, पैसा बाँड्नुहोस्, पैसा सकिन्छ, लुगा किनिदिनुहोस्, लुगा फाट्छ, जुत्ता किनिदिनुहोस्, जुत्ता फाट्छ। तपाईँले सबै कुरा गर्नुहोस्, भौतिक रूपमा सबै कुरो सकिन्छ। तर धार्मिक अगुवाहरूको प्रत्यक्ष सरोकारको विषय भनेको चाहिँ पावलको कन्सर्न या आत्मिक कन्सर्न हो। त्यस्तै प्रकारले तिमीहरूमा ख्रिस्टको रूप नभएको दिनसम्म मलाई प्रसव वेदना लागेको छ। एउटा धर्मगुरुको कन्सर्न, एउटा अगुवाको कन्सर्न, एउटा पास्टरको कन्सर्न, एउटा बिसपको कन्सर्न, एउटा एल्डर्स र डिकन्सहरूको कन्सर्न। आत्मा, हामीहरू जो आत्माको सेवा गर्छौँ, दृश्य मानिसभित्र बास गर्ने अदृश्य आत्माको सेवा गर्छौँ। त्यही कारण पावलले बताउनुहुन्छ, आत्माको काम, आत्माको कुरो आत्माले मात्रै खोजी गर्छ। आमेन। आत्माले मात्रै खोजी गर्छ। यो धेरै महत्त्वपूर्ण कुरा छ। शरीरमा रहेका व्यक्तिहरूले पवित्र आत्माको कुरा महसुस गर्न सक्दैन। पवित्र आत्माको काम यदि मण्डलीभित्र हुने हो भनेदेखि चाहिँ, प्रभुको मण्डलीभित्र प्रभुको आत्माले काम गर्ने हो भनेदेखि चाहिँ नम्बर 1 कुरो गलाती 4:19 पद अनुसार एउटा अगुवाको निम्ति। योभन्दा अगाडिको कुरो हामीलाई थाहा छ, पावलले बताउनुहुन्छ 1 अध्यायदेखि 2 अध्यायसम्म पावलको पर्सनल कुराहरू गर्नुहुन्छ। गलातीका मण्डलीहरूसँग पर्सनल कुराकानी गर्नुहुन्छ पावलले। अनि 3 अध्यायदेखि 4 अध्यायमा हेऱ्यौँ भने चाहिँ सिद्धान्तका कुराहरू, डक्ट्राइनल इस्युसँग पावलले डिल गर्नुहुन्छ। अनि हामीले 5 अध्यायदेखि 6 अध्यायसम्म हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर प्र्याक्टिकल एस्पेक्टलाई सङ्केत गर्छ। त्यो अन्तर्गत पावलले गलाती 4:19 पदमा तिमीहरूमा ख्रिस्टको स्वरूप नभएको दिनसम्म तपाईँ कति विद्वान हुनुहुन्छ, कति धनी हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, तपाईँ कति वरदानयुक्त पाएका व्यक्ति हुनुहुन्छ, it doesn't matter. तर मलाई लाग्छ एउटा आत्मिकी अगुवाले आफ्नो परिवारको, आफ्नो मण्डली परिवारको वास्ता गर्दाखेरि कहिले नसकिने, कहिले कसैले खोज्न नसकिने। तपाईँहरूलाई थाहा छ, अल्बर्ट आइन्स्टाइन उहाँ एउटा शरणार्थी व्यक्ति हुनुहुन्थ्यो।
अल्बर्ट आइन्स्टाइनले आविष्कार गरेको विषयमा कुराको विषयमा तपाईँलाई थाहा छैन, तर उनी एउटा शरणार्थी व्यक्ति थिए, देश निकाला गरिएको नागरिक हकबाट वञ्चित गरेको व्यक्ति थियो। अब अल्बर्ट आइन्स्टाइनको जीवनमा उनको देशमा रहेको, उनसँग रहेको पैतृक सम्पत्ति, बाउको सम्पत्ति, आमाको सम्पत्ति, आफ्नो सबै कुरा लुटी गए। तर अल्बर्ट आइन्स्टाइनको विवेकभित्र, टाउकोभित्र रहेको चिजले कसैले खोज्न सकेन। त्यो चिजले गर्दा अल्बर्ट आइन्स्टाइनले आफ्नो जीवनकालमा थुप्रै कुरोको आविष्कार गरे। तर अल्बर्ट आइन्स्टाइन दृश्य व्यक्तित्व हुनुहुन्थ्यो, तर उनीभित्र रहेको अदृश्य चिजलाई विश्व मानचित्रमा परमेश्वरले एउटा औद्योगिक क्रान्ति ल्याउन सफल बनायो। त्यस्तै प्रकारले भाइ बहिनीहरू, हामी अहिलेको अवस्थामा मण्डली भवन, भौतिक प्रगति सबै कुरा हेर्छौँ। पावलको कन्सर्न गलातीको मण्डलीको निम्ति नम्बर 1 कुराहरू कन्सर्न, पावलको कन्सर्न वास्ता 4 अध्यायमा हामीले हेरौँ। 4 अध्यायको 19 पद तपाईँको उसमा तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ समयको उसमा। नम्बर 2 कुरो पावलको कन्सर्न मात्र होइन, पावलको केयर, पावलको स्याहार सुसार। पावलले सायद गलातीको मण्डलीको भित्र तपाईँहरूलाई थाहा छैन, यो चाहिँ यहाँ लेखेको केयर भन्ने शब्द चाहिँ, यो वास्ता भन्ने शब्द चाहिँ, वास्ता भन्ने शब्द चाहिँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ ग्रिक यसको प्रारम्भिक भाषामा हरेक कुरोको केयर गर्नु, सिँगान पुछिदिनु, न्यापकिन फेरिदिनु, लुगा फाटेको छ सिलाइदिनु, टाउकोमा जुम्रा परेको छ टाउको नुहाइदिनु, खुट्टाको जुत्ता फाटेको छ जुत्ता सिलाइदिनु, एभ्री काइन्ड अफ एक्टिभिटिज, हरेक गतिविधि जुन गतिविधिले हामी अरूको सेवा गर्नमा प्रयोग गर्छौँ, जसलाई प्रभुले हामीलाई मण्डलीमा सेवाको काम दिनुभएको छ। यसमा धार्मिक अगुवाको दोस्रो काम चाहिँ मण्डलीको पहिले चाहिँ वास्ता गर्ने हो, दोस्रो चाहिँ स्याहार गर्ने हो, स्याहार गर्ने हो। म भैँसी गोठालो पनि हो, म गाई गोठालो पनि हो। हामीहरू धेरैलाई थाहा छ, गाई गोठालो जानेहरूलाई भैँसीको आङमा धेरै किर्ना पऱ्यो भने भैँसी रोगी हुन्छ। अनि गाईको गोरुको खुट्टामा खोरेत लाग्यो भने गाई भैँसी हिँड्न सक्दैन, जहाँ छ त्यहीँ नै बस्छ। अनि यहाँनिर बाइबलमा ग्रिकको मौलिक उसमा लेखेको कुरा चाहिँ हरेक activity, every single P's and Q's, every single details, हरेक कुराहरूको वास्ता गर्नु, केयर गर्नु। किनकि जुन केयरले अदृश्य दृश्य मानिसभित्र बास गर्ने आत्मालाई उनीहरूले सेवा पुर्याउन सकुन्। केयर, सेवा गर्ने कुराहरू हामीलाई थाहा छ। जब गाई भैँसीलाई खोरेत लाग्छ, गाई भैँसी हिँड्न सक्दैन। हामीले धेरै पटक मण्डलीमा एउटा समर्पित हिन्दूको निम्ति, एउटा समर्पित हिन्दूहरू रातको 3 बजे, 3:30 बजे, 4 बजे गएर मन्दिरमा गएर घन्टी बजाउनुहुन्छ। एउटा समर्पित मुसलमानको पुत्रले, छोराले, छोरीले, उनीहरूले जहिले पनि प्रत्येक शुक्रबार डिभोटेड भइकन, समर्पित भइकन अल्लाहलाई पुकार गर्छ। एउटा समर्पित बुद्धिस्ट परिवारको व्यक्तिले रातको 3 बजे, 4 बजे उठेर उनी गुम्बामा गइकन बुद्धलाई ढोक्ने काम गर्छ। तर धेरै पटक विडम्बना यहाँ छ कि छैन थाहा भएन, धेरै पटक क्रिस्चियनहरूलाई, क्रिस्चियन परिवारमा पास्टरहरूले धेरै पटक चर्चमा आउनुहोस्, आउनुहोस्, आउनुहोस् भन्नुपर्ने हुन्छ। तर हामीलाई थाहा हुँदैन उहाँहरूलाई आत्मिक खोरेत लागेको छ। आउनुभन्दा अगाडि हामीले थाहा पाउनु पर्यो, किर्ना लागेको छ कि खोरेत पो लागेको छ कि अन्य कुनै रोग लागेको छ। मण्डली वृद्धिको क्रममा शैतानले ल्याउने अरू कुरो बाधा विघ्न कुराहरू मध्येमा यो एउटा अर्को एउटा कुरा हो, केयर, यो स्याहार गर्ने क्रम। हामी आमाहरू, तपाईँ आमाहरूलाई थाहा छ, बाउहरूले सिँगान पुछेको मैले देखेको छैन। आमाहरूले हिजो आज सिँगान पुछ्नु भने ह्यान्डको न्यापकिन पाइन्छ, न्यापकिन भने कागजको टुक्रा पाइन्छ, अहिले रुमाल पाइन्छ। धेरै पटक हाम्रो आमाले, मेरो आमाले मेरो भाइ बहिनीको सिँगान पुछ्दाखेरिमा न न्यापकिन चाहियो न रुमाल चाहियो, नाङ्गै हातले सिँगान यसरी फ्यात्त फाल्नुहुन्थ्यो। हामीलाई अझ छि त लाग्छ नै, तर बाइबलमा उल्लेख गरेको स्याहार चाहिँ त्यो हो, त्यो स्याहार हो जुन स्याहारले एउटा अभिभावकले जहिले पनि आमा बाबुले छोराछोरीले खाएको देखेर आफू अगाएको अनुभूति गर्छ। यो स्याहारभित्र चाहिँ, यो केयरभित्र, यो स्याहारभित्र चाहिँ अरूले आङभरि लाउँदाखेरि पनि जाडो महिनामा आफ्नो आङमा पातलो लुगा भए पनि अरूले लगाएको लुगाले आफूले न्यानो अनुभूति गर्छ। घाउ आफ्नो जीवनमा भए पनि अरूको जीवनमा निको भएको घाउ देखेर आफूलाई सन्चो लाग्छ। अरूको प्रगति देखेर परमेश्वरले धन्यवाद दिन्छ। उनी झोकले, उनी डाहाको दृष्टिकोणले उनी फुल्दैन। केयर गर्ने कुराहरू पहिलो कुरो हामीले उनी कन्सर्न याद गर्नुपर्ने कुराहरू, वास्ता कन्सर्न गर्नुपर्ने कुराहरू। मण्डली हुर्काउनु गाई भैँसी हुर्काउनु जस्तो होइन। गाई भैँसीलाई तपाईँले दाम्लोले बाँध्नु भने त्यहीँको त्यहीँ बाँध्छ, मान्छेले दाम्लोले बाँध्नु भएन, नाम्लो लगाउनु पनि भएन, होइन? अचम्मको जन्तु छ। तर first thing care, second thing, first पहिलो कुरो कन्सर्न, दोस्रो सी केयर। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। बगालको हेरचाह गर्ने कुरा भनेको दृश्य मानिसलाई मात्रै वास्ता गर्नु भनेको होइन। पावलले अन्तिम अध्यायको प्रेरित पुस्तकमा भन्छ, परमेश्वरको बगाललाई स्वाहा पार्ने भेडालाई स्वाहा पार्ने ब्वाँसोहरू आउनेछ। अनि मण्डली यी कुराहरूबाट अछुत रहेको छैन। मण्डलीभित्र लोभ लालच झन् अहिलेको जमानामा आइकन चाहिँ धेरै पटक अहिले केही व्यक्तिहरू मैले पनि भेटेको छु, मण्डलीको सेरोफेरो घुमेका छन्। सम्प्रदायको चक्कु लिएर, नाइफ अफ सर्कमसिजन, अनि हरेक कुराहरू अहिलेको मान्छेको अगाडि बाँझो खन्ने फुर्सद छैन, दम छैन, हिम्मत छैन, पाखुरामा बल छैन, बाँझो खन्ने बल छैन। त्यसमा अरूले बाँझो खनेको ठाउँमा, अरूले उमारेको ठाउँमा, अरूले हुर्केको ठाउँमा, रेडिमेड ठाउँमा, तयारी ठाउँमा गइकन सेवा गर्ने हिरोहरू हिरोइनहरू अहिले थुप्रै आएको छ। मण्डली यसको आक्रमणबाट अछुत रहेको छैन। तपाईँहरूले 30 वर्षको लामो इतिहासमा धेरै यो भोग्नु भएको छ होला। अगुवा किन्ने, मण्डली फुटाउने, अनि यी सब कुराहरूको बिचमा मण्डलीको विकास प्रभुले गर्दै हुनुहुन्छ। तर हामीलाई भनेको छ, दोस्रो कुरो अगुवाहरूलाई भनेको छ कि मण्डलीको केयर गर्नुपर्छ। हामी दृश्य देख्ने भौतिक शरीरमा रहेको मानिसभित्र बास गर्ने अभौतिक आत्माको गोठालो हुनलाई परमेश्वरले बोलाउनु भएको छ। त्यो आत्मा कस्तो छ? त्यो आत्मा बलबहादुर जस्तो छ कि दलबहादुर जस्तो छ कि जेठी माइली साइली कस्तो छ हामीले देखेको छैन। तर त्यो आत्मा प्रभु भन्नुहुन्छ, पवित्र आत्माको कामलाई हामीले के। तेस्रो कुरो म तपाईँहरूलाई भन्न चाहेँ, तपाईँको फुर्सदमा गलातीको पुस्तक 6 अध्यायको 11 पददेखि 18 पदसम्म तल तल हेर्नुहोला। पावलले काउन्सिलिङ दिएको छ, परामर्श दिएको छ, यो गर त्यो नगर, यहाँ आदि प्र्याक्टिकलिटी। नम्बर गलातीको पुस्तक 1 अध्यायदेखि 2 अध्यायसम्म पर्सनल डिलिङ विथ पर्सनल, उसको आइडेन्टिटी दिन्छ। म प्रेरित, पावल प्रेरित, प्रभुबाट बोलाइएको, उहाँबाट छानिएको दाबी गर्छ। उसले डिफेन्ड गर्छ आफ्नो प्रेरितपनाको, पर्सनल कुराहरू प्रस्तुत गर्छ 1 अध्याय 2 अध्यायमा। अनि 3 अध्यायदेखि 4 अध्यायमा पावलले डक्ट्राइनल इस्यु, जुन इस्युहरू रोमीको पुस्तकसँग धेरै हदसम्ममा आबद्ध छ, विश्वासद्वारा मान्छे धर्मी ठहरिन्छ। मार्टिन लुथरको यो फेभरेट बुक हो। अनि चौथो कुरो 5 अध्याय र चौथो कुरो 6 अध्यायमा चाहिँ उनले प्र्याक्टिकल इस्युज, मुखले मात्रै होइन, मुखले मात्रै भन्ने होइन, यहाँ गर त्यहाँ गर अराउने मात्र होइन, तर गर्ने कुराहरू, गर्ने कुराहरू, गर्ने कुरो, अभ्यास गर्ने कुराहरू। त्यसमा पावलले हामीलाई प्र्याक्टिकलिटी कुरो बताउनुहुन्छ, काउन्सिलिङ, परामर्श दिनुहुन्छ। एउटा अगुवाले आत्मिकी कन्सर्न व्यक्त गर्छ। पावलको कन्सर्न यो थियो। पावलको कन्सर्न खायो खाएन, कहाँ गयो आदि इत्यादि। मेरो आराधना मण्डलीसँगको आबद्ध 1987मा जब डाक्टर निकानोर तामाङ नेपालबाट पलायन हुनु पर्यो, 24 घन्टाको मौलतमा उहाँ देश निकाल भएर जानुभयो। मेरो आफ्नो मण्डलीको इतिहास बताउँदैछु तपाईँहरूलाई, राम्रोसँग सुन्नुहोला तपाईँहरूले। 1987देखि लगभग 90सम्म 3 वर्ष हामी पास्टरविहीन भयौँ, गोठालोविहीन भयौँ। त्यतिखेर हाम्रो मण्डलीका एल्डर्सहरू, डिकन्सहरूले मण्डलीले सम्हाल्ने काम गर्यो। 89को दौरानमा आइकन मण्डलीले मलाई एप्रोच गर्नुभयो मण्डलीको पास्टरसिप हुनलाई। अनि मण्डलीमा त्योभन्दा अगाडि भएको दुर्दशा देखेर, निकनोर तामाङलाई धेरै दुःख दिएको देखेर मण्डलीको पास्टरलाई मण्डलीकै मान्छेहरूले, मण्डलीकै विश्वासीहरूले, मण्डलीकै अगुवाले सताएको देख्दा मलाई कहिले पनि पास्टर बन्ने इच्छा थिएन। नेभर एभर। मैले कहिले पनि मण्डलीको पास्टर बन्छु भनेर मैले विचार गरिनँ। बाइबल स्कुलमा पढ्दाखेरि पनि म त्यो खालको कुरा दिनुहोस् प्रभु भनेर मैले कहिले पनि गरिनँ। घुम्दै घुम्दै, नेपालीमा नागबेली भन्छौँ होइन, घुम्दै फिर्दै यसो घुम्दै घुम्दै आउनु। तपाईँहरू जो पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँहरू पनि काम लाग्छ कुराहरू सुनेर राख्नु होला तपाईँहरूले। 89मा जब मण्डलीको अगुवाहरूले मलाई एप्रोच गर्नुभयो, फुल टाइम आउनु पऱ्यो, फुल टाइम आउनु पऱ्यो भनेर आउने बित्तिकै मैले मेरो बुढीलाई घरमा गएर श्रीमतीलाई भने, मण्डलीमा यस्तो यस्तो छ, मण्डलीमा आउनु पऱ्यो, पास्टर बन्नु पऱ्यो भन्छ। अनि मेरो बुढीकोले सिधै भन्यो, हुँदैन, अहिले गरेको ठिकै छ नि, मण्डलीको तलब नै खाएर सेवा गर्नुपर्छ भन्ने छैन नि। उनको कुरा पनि ठिकै हो। म जहाँ काम गर्थेँ राम्रै पैसा कमाउँथेँ। मेरो लोकबहादुर आदरणीय दाइ यहीँ हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ हाम्रो विषयमा। अनि ठिकै छ नि, मण्डलीको काम भ्याएकै छ, त्यो पनि ठिकै हो। तर 1990, 2046 सालमा अनि धेरै गाह्रो, त्यतिखेर धेरै गाह्रो। चर्चमा गएर, चर्चमा आयो एउटा अगुवा होइन, अनि कलेजमा गयो युनिभर्सिटीको एउटा स्टुडेन्ट, घरमा गयो श्रीमान होइन, गाह्रो थियो। अनि चर्चमा के अरे अफिसमा काम गर्दा फोन आयो, ल फलाना अस्पतालमा गएर प्रार्थना गर्न आउनु पर्यो। अर्को दिनमा फोन आयो, फलाना मर्नुभयो, फ्युनरलमा आउनु पर्यो, फलाना घरमा झगडा भयो, यस्तो आउनु पर्यो, सब कुराहरू हुन्थ्यो। अनि 1990मा जब म फुल टाइममा आएँ, अनि खेलाँची थिएन, जे जे देख्नु पर्थ्यो मैले देखिसकेको थिएँ डाक्टर नेकेनोर तामाङको हृदयमा, उहाँको जीवनमा धेरै दुःख दिनुभयो, धेरै दुःख पाउनु उहाँले। पुलिस थानामा ससुरालीभन्दा बढी जानुभयो उहाँ। अन्तमा उहाँलाई 15 दिन सरकारले, त्यतिखेरको पञ्चायतकालको पुलिसले किडन्यापै गर्नुभयो, अपहरणै गर्नुभयो। 15 दिन उहाँ कहाँ हुनुहुन्थ्यो, कहाँ लग्यो, हामीलाई केही पनि थाहा थिएन। तर 87मा उहाँ जानुभएपछि मण्डलीको अवस्था, मण्डली उत्तर चढाव उत्तर चढाव, तल माथि हुँदा हुँदै हामी यहाँसम्म आएका छौँ। 1990मा, 46 सालमा, अनि त्योभन्दा अगाडि 90मा म सिङ्गापुरमा थिएँ, हागाई इन्स्टिट्युटमा तालिम गर्दथेँ। डाक्टर तीर्थ थापा, विजय मानन्धर, त्यसमा 4-5 जना हामी नेपालबाट थियौँ। त्यही नै आयो, मलाई फोन आयो, हो हनोक तामाङ तपाईँ डिकन हुनुभयो। मेरो लागि पद ठुलो कुरो थिएन, डिकन हुनुभयो। सिङ्गापुरमा हुँदा म अगुवा भएँ भन्ने कुरा उहाँले सुनाउनु भयो, ठुलो कुरो थिएन। कारण म जहाँ हुर्केँ, ओएम नेपालदेखि लिकन बाइबल स्कुलको ठाउँसम्म जाँदा मेरो मेन्टरहरू, मेरो टिचरहरू यद्यपि उहाँहरू इन्डियनहरू हुनुहुन्थ्यो, अनि ईश्वरको डर मान्ने उहाँहरू व्यक्ति हुनुहुन्थ्यो। उहाँहरूले मेरो दिमागमा हालेको कुरा चाहिँ के थियो भने, जब जब अग्रपङ्क्तिमा रहेको गोठालो झुक्छ, जब जब हामीहरू रिभाइभल देख्छौँ, जब जब प्रगति देख्छौँ, त्यो प्रगति चाहिँ माथिबाट बहन्छ। आमेन। माथिबाट आउँछ, माथिबाट आउँछ। मण्डलीमा पवित्रकरण, शुद्धिकरण, रिभाइभल सबै पुलपिटबाट सुरु हुन्छ। प्रभुले यो चाहनुहुन्छ, प्रभुले इच्छा गर्नुहुन्छ कि एउटा धार्मिक अगुवाले मण्डलीको यथार्थ रूपमा आफ्नो भेडाको कन्सर्न राख्नुपर्छ, वास्ता राख्नुपर्छ, वास्ता राख्नुपर्छ हर क्षेत्रमा। यस होलिस्टिक समष्टि चासो हो यो। प्रभुले समष्टि चासो राख्नुभयो, भोकालाई खुवाउनु भयो, अन्धको आँखा उघारिदिनु भयो, लङ्गडाहरूलाई उहाँले हिँड्न शक्ति तुल्याउनु भयो। एउटा गीत छ हाम्रो, सुनिलेऊ मेरो भाइ यीशुजी मेरो दुनियाँमा आयो, अन्धालाई आँखा, गुङ्गालाई बोली, बहिरालाई शब्द सुनाए, सुनिलेऊ मेरो भाइ यीशुजी मेरो दुनियाँमा आए। आमेन। धन्यवाद। एक प्रकारले हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। काउन्सिलिङ यहाँ पावलले दिनुहुन्छ। त्यसरी नै अब तेस्रो कुरो समराइजिङ, यो सबै कुरोलाई हेर्दाखेरिमा यो 30औँ वार्षिक कार्यक्रम मनाउँदै गर्दा अनुग्रह मण्डलीको मूल गोठालो, माथिको गोठालो त प्रभु नै हुनुहुन्छ, मूल गोठालो माथि हुनुहुन्छ। मण्डलीको गोठालो हरि भाइलाई पनि पक्कै पनि सहज त भएन होला। सधैँ नै उहाँलाई हनिमुन त भएन होला, होइन? गाह्रो भयो होला नि, होइन? मेच टेबल जस्तो भए पो जहाँ राखे त्यहीँ ठ्याक्क बस्छ। मान्छेको जात हो भाइ। यहाँ बस है भन्यो भने यहाँ बस्दैन, म यहाँ किन बस्ने, त्यो नगर है भनेपछि त्यो चाहिँ किन नगर्ने, मलाई नगर भन्नुको पछाडि केही न केही कारण हुनुपर्छ। त्यहाँ नजाऊ है भनेपछि, त्यहाँ नजाऊ भनेको पछि केही न केही कारण हुनुपर्छ, केही राज छ है। मान्छे हो, रासनल बिङ हो, तर यो सब कुराको बिचमा गोठालो बन्नु चाहिँ, मण्डलीको गोठालो बन्नु चाहिँ, मण्डलीको सदस्यहरूको गोठालो बन्नु चाहिँ भौतिक शरीरको रक्षा गर्नु मात्र होइन। बाइबल धर्मशास्त्रले भन्दछ हामीलाई, भौतिक मानिसको शरीरभित्र बास गर्ने अदृश्य आत्माको गोठालो बन्नलाई हामीलाई बोलाउनु भएको छ। आमेन। गोठालोहरू धेरै धेरै दण्डको योग्य ठहरिने छन्। गोठालोहरू धेरै धेरै दण्डबाट उम्किने छैनन् र गोठालोहरूले पाएको इनाम अरूले पनि पाउने छैनन्। त्यति छ। दुनियाँमा भन्छ, एकजना विद्वानले भन्छ, दुनियाँमा सबभन्दा दुखी मान्छे पनि पास्टर नै हो, सबभन्दा दुखी मान्छे पनि पास्टर नै हो, र दुनियाँमा सबभन्दा सुखी मान्छे पनि पास्टरै हो। दुईवटा कुरा। दुखी यो अर्थमा उनले मण्डलीमा रहेको सबै सदस्यको भौतिक आवश्यकता पुरो गर्न सक्दैन। प्रार्थना गर्न गयो अनि बिरामी पैसा नभएर अस्पताल जान पाइराखेको छैन, छोराछोरी स्कुल जान पाइराखेको छैन, होइन? तपाईँ डङ्ग टाई सुट लगाएर जानुभयो, तातो न्यान भएर जानुभयो, मण्डलीको सदस्यको आङमा लुगा छैन, माघ महिनाको जाडो छ, तपाईँसँग किनिदिने हैसियत छैन। यो अर्थमा दुखित। तपाईँको कुनैको मण्डलीको सदस्यको घरमा बासमती चामल पाक्छ, कुनैको घरमा ढिँडो पनि पाकेको हुँदैन, तपाईँलाई दुःख लाग्छ, सबैको समान कुरो गरौँ भनिकन त तपाईँसँग क्षमता छैन, होइन? तपाईँ दुःखी हुनुहुन्छ, दुःखी हुनुहुन्छ। फलानाको मण्डलीभित्र होनहार विद्वान सार्प ब्रेन भएको भाइ बहिनी हुनुहुन्छ, डक्टर पढाउन सक्नुहुन्न, नर्स पढाउन सक्नुहुन्न, पाइलट पढाउन सक्नुहुन्न, त्यसैले हाम्रो मण्डली गरिब छ। इन्जिनियर पढाउन सक्नुहुन्न, एमबिबिएस गराउन सक्नुहुन्न, एमडी पढाउन सक्नुहुन्न, मण्डली गरिब छ। तपाईँ त्यो अर्थमा गरिब हुनुहुन्छ। तपाईँ सबभन्दा दुखी व्यक्ति यसकारण हुनुहुन्छ कि तपाईँले सबै कुरा पुरो गर्न सक्नुहुन्न। सुखी यो अर्थमा संसारको राजा महाराजाले जान नसक्ने ठाउँमा तपाईँ जान सक्नुहुन्छ। आमेन। संसारको राजा महाराजाले एक्सेस नभएको ठाउँमा, नभेट्ने, भेट्न नसक्ने गरिब दुखीलाई तपाईँ भेट्न सक्नुहुन्छ। संसारको राजा महाराजा बिलगेटले जान लाज मान्ने गरिबको झोपडीमा तपाईँ आफ्नो पाउ राख्न सक्नुहुन्छ, राइट? अनि तपाईँले त्यो आवाज सुन्नुहुन्छ जुन आवाज बिल गेटले, हाम्रो विनोद चौधरीले सुन्न सक्नुहुन्न, भारतवर्षको मुकेश अम्बानीले सुन्न सक्दैन। त्यो हो हामीसँग यो समस्या छ। दुनियाँमा नभएको भाषा तपाईँले सुन्न सक्नुहुन्छ, तपाईँ बोल्न सक्नुहुन्छ र उनीहरूसँग रहन सक्नुहुन्छ। त्यसकारण तपाईँ सुखी व्यक्ति हुनुहुन्छ। प्रभुले भन्नुभएको छ यो कुराहरू। यो बगालको निम्ति यही कुरा प्रसङ्ग म केही ठाउँमा बाँड्दैछु। यो हप्तामा दैलेखतिर जाँदैछु नेक्स्ट विकतिर, किनकि अहिलेको लागि यो चुनौती हो। अहिलेको मण्डली वृद्धिको निम्ति परमेश्वरले दिन चाहनुभएको नेपालको सङ्ख्यात्मक रूपमा बढ्दै गरेको मण्डलीको निम्ति, गहिराइमा जानको निम्ति परमेश्वरले दिन चाहनुभएको नेपालको मण्डली समुदायको निम्ति प्रभु चाहनुहुन्छ नेपालको मण्डलीलाई आत्मिकी वास्ता चाहिएको छ। शरीरमा तपाईँले कति प्रगति गर्नुभयो, पैसा दियो सक्छ, लुगा दियो फाट्नुहुन्छ, जुत्ता पनि सकिन्छ। मण्डलीको सदस्यहरूलाई त्यो चिज दिनुहोस् जुन चिज उनले उनीहरूको मानस पटलभित्र सधैँ रहन्छ। न अनिकाल, न भोग, न खेदो, न परीक्षा, कुनै पनि कुराले उनीहरूको मानस पटलभित्र रहेको चिजलाई बाहिर लान सक्दैन, उनीहरूबाट खोज्न सक्दैन। आमेन। त्यो हो पवित्र आत्माको भरपुरीमा रहेर अगुवाहरू जब बढ्छ। दोस्रो कुरा, मण्डलीको निम्ति तपाईँ गोठालो मात्रै भएर पुग्दैन, तपाईँले केयर गर्नुपर्छ, तपाईँ स्याहार सुसार गर्नुपर्छ। कतिपय 80 वर्षको उमेरको हकले 80 वर्ष नै हो, तर 80 वर्षमा नयाँ जन्म अनुभूति गरेका बप्तिस्मा लिएका व्यक्तिहरूलाई तपाईँले काखमा खेलाउनु पर्ने हुन्छ। आत्मिक रूपमा तपाईँलाई हजुरबा हुने, हजुरबा बाजे हजुरबा हुने उमेरमा त होइन, तर उहाँलाई पनि आत्मिकी केयर चाहिन्छ, वास्ता चाहिन्छ। Very interesting ministry. Number third, उमेरमा तपाईँ नाति पनाति देखिनु होला उहाँको अगाडि, तर परमेश्वरले तपाईँलाई परमेश्वरको वचनको अधिकारमा आत्मिकी काउन्सिलिङ, आत्मिकी परामर्श दिनलाई प्रभुले तपाईँलाई बोलाउनु भएको छ। यो तिनवटा कुरालाई हामीले कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन। नेपालको मण्डलीले अहिले चाहेको कुरो चाहिँ यो बढ्दै गरेको खाँचोहरू, बढ्दै गरेको परिवेशहरू। नेपालको मण्डली, अन्तमा म यो कुरो भनेर सिद्ध्याउन चाहन्छु, नेपालको मण्डलीहरू अहिले झुटो शिक्षाको शिकार बन्दैछ। मेची महाकाली तपाईँ जहाँसुकै जानुहोस्, विश्व मण्डली समुदाय नै यसको शिकार बनेको छ। अनि झुटो शिक्षा फैलाउने व्यक्तिहरू उनीहरू अन्त जाँदैन, जहाँ विश्वासीहरू छ उनीहरू त्यहीँ नै जान्छ। बगाललाई स्वाहा पार्ने, प्रेरितको पुस्तकको भाषामा भनौँ भने बगाललाई स्वाहा पार्ने, बगाललाई तितर बितर पार्ने, बगाललाई विभाजन ल्याउने। र दोस्रो शत्रु चाहिँ हामी देख्छौँ अहिले मण्डलीभित्र अनि थुप्रै खालका मान्छेहरू घुमफिर गर्दैछ। सिनोको वरिपरि गिद्ध घुमेको भन्छु म यसलाई। बुझ्नुहुन्छ? राम्रो चिज होइन, सुन्न राम्रो चिज होइन। गिद्ध त्यहाँ हुन्छ जहाँ सिनो हुन्छ, राइट? तयारी मण्डली, बाँझो खनौँ पाखुरामा दम छैन, उकालो ओह्रालो जाउँ घुँडामा बल छैन, होइन त? अनि प्रभुसँग प्रार्थना गरौँ, मनभित्र एक प्रकारले भन्ने प्रभुले दिनुभएको शान्ति छैन। यो कुराको शिकार धेरै पटक मण्डली भएको छ। यो खण्डबाट मण्डलीले जोगाउनुपर्छ। र तेस्रो कुरा हो अहिलेको समसामयिक कुराहरू मण्डलीभित्र विभाजन छ। विभाजनभित्र विभाजन माथिबाटको वरदान होइन, विभाजन माथिबाट दिएको चिज होइन। यद्यपि जियोग्राफिकली भूगोलमा हामी विभिन्न ठाउँमा छौँ, यसको अर्थ हाम्रो बोलावट विभाजन छैन, हाम्रो गन्तव्य स्थान विभाजन भएको छैन, हाम्रो स्वर्ग विभाजन भएको छैन, हाम्रो बोलावट विभाजन भएको छैन, पाप क्षमाको सूत्र विभाजन भएको छैन। रोमी 3:23 पद कहिले पनि अहिले विश्वमा परिवर्तन भएको छैन। रोमी 6:23 पद त्यसको उपाय परिवर्तन भएको छैन। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ, परमेश्वर विश्वास योग्य हुनुहुन्छ। परमेश्वरले हामीलाई धेरै पटक अगुवाहरू, अग्रपङ्क्तिमा रहेका पास्टरहरू जान्नु पर्दछ। हामी धेरै पटक अदृश्य कुराको शिकार बनेका छौँ र हामी होसियार हुन जरुरी छ। त्यसैले गर्दा अनुग्रह मण्डलीको निम्ति प्रभुले हामीलाई सेयर गर्न चाहनुभएको कुरो यो नै हो। अनि तपाईँहरूलाई प्रभुले आउँदो वर्षहरू अझ समुन्नत वर्ष, प्रभुसँग रहेर प्रगति गर्न सक्नुभएको वर्ष, प्रभुसँग रहेर अझ धेरै आत्माहरूले जित्नुभएको वर्ष भएको होस्। सङ्गतिको दृष्टिकोणले समुन्नत, सङ्गतिको दृष्टिकोणले सशक्तिकरण र एक प्रकारले भनौँ भने चाहिँ मण्डलीको दृष्टिकोणले आत्मिक क्षेत्रमा प्रगति गरेको वर्षहरू भएको होस्। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पास्टर हरिभाइलाई, उहाँको अगुवाज्यूहरूलाई, मण्डलीका सम्पूर्ण सेवक सेविकाहरूलाई, सन्तहरूलाई पनि हामीलाई यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।